नमस्कार दर्शकवृन्द, अहिले चाहिँ आशिका तामाङ को हुन् भन्ने प्रश्न धेरै नै आइरहेको रहेछ हैन। आशिका तामाङ एउटा आमा नहुनेको लागि आमा हुन्, भगवान सर कोही दुखी गरिबको कोही नहुनेको लागि उनी भगवान हुन् हैन। उनी दिदी बहिनी नहुनेको लागि दिदी बहिनी हुन् हैन। त्यति मात्रै नभई उनी देवी हुन्, एउटा असल सचेत नागरिक हुन् देशको। जहाँसम्म चाहिँ हाम्रो सरकार, हाम्रो गभर्मेन्ट पुग्न सकेन त्यहाँसम्म चाहिँ हाम्रो आशिका दिदी पुगेर जसरी जेनजीको प्रोटेस्टमा घाइते भएकाहरूलाई चाहिँ सहयोग गर्नुभयो, दुखी पीडितको परिवारलाई चाहिँ उहाँले जसरी पैसा सहयोग गर्नुभयो, यो कुरामा चाहिँ क्वेसन उठिरहेको रहेछ होइन। आशिका दिदीलाई त्यत्रो पैसाहरू कहाँबाट आयो, कसरी आयो, अझै पनि मान्छे क्लियर भइसकेका रहन्छन् होइन। आशिका दिदीलाई पनि कसैले हालिदिनु भएको, देशप्रेमी, देशलाई माया गर्ने मान्छेहरू, विदेशमा बस्नुहुनेहरू, देशमै हुनुहुनेहरू पनि जोसँग अलिकति छ उहाँहरूले आफूले सक्दो सहयोग गर्नुभएको भनेर उहाँले खुलाइसक्नु भएको छ फेसबुकको मार्फत। आशिका दिदीले चाहिँ भन्नुभएको रहेछ कि मैले चाहिँ अब यो सबै कुराको डाटा राखेर चाहिँ मलाई कति पैसा आयो, मैले कति खर्च गरेँ भन्ने कुरा चाहिँ मैले यसरी क्लियरली भन्न सक्ने अवस्था छैन, किनकि धेरैजनाले सहयोग गर्नुभएको छ, म एकजनाले यसरी गर्न सक्दिनँ भन्नुभएको रहेछ होइन। अनि ज्वाला सङ्ग्रौला दिदीले यो कुरा उठाउनु भएको रहेछ। यो भन्दै गर्दाखेरि आशिका तामाङ दिदीलाई पनि हामीले घुसखोर गर्नुभयो होइन, यो पैसा चाहिँ लुकाउनु भयो भनेर भन्न खोजेको होइन। उहाँलाई चाहिँ होइन फर्स्ट स्टेज हो नि त उहाँको, उहाँले यसरी पब्लिकली यसरी आएर गर्दै हुनुहुन्छ, पहिल्यैदेखि गर्दै हुनुहुन्थ्यो, तर यसरी मान्छे धेरै मान्छेले चिनेको, मासले चिनेको भनेको अहिले हो आशिका दिदीलाई होइन। अनि यो टाइममा चाहिँ उहाँ जसरी जति आफू क्लियर हुन सक्नुभयो त्यति पछिको लागि पनि राम्रो हुन्छ होइन। यो भन्दै गर्दाखेरि दिदीले पैसा खानुभयो भनेको होइन, दिदी आफैले भन्नुभएको छ कति ठाउँमा चाहिँ मैले नपुगेको ठाउँमा मेरो पकेटबाट मैले सहयोग गरेको छु भन्नुभएको छ होइन। आजको दिनमा इजी छ ब्याङ्क स्टेटमेन्ट हेर्ने होइन, हामीलाई कति पैसा आयो, हाम्रोबाट कति पैसा गएको छ भन्ने कुरा ब्याङ्क स्टेटमेन्टले क्लियर देखाउँछ। आशिका दिदीले आफूलाई खान बस्न र अलिकति ट्राभल खर्च आफूले छुट्याउनु भएको रहेछ भने पनि आजको दिनमा म चाहिँ केही भन्दिनँ, अरू मान्छेले पनि केही भन्छन् जस्तो मलाई लाग्दैन, किनकि जहाँ सरकार पुगेन, जो दुखी गरिबलाई चाहिँ खाना खाने पैसा थिएन, जो दुखी गरिब चाहिँ अस्पतालमा उपचार पाइरहेका थिएनन्, जो दुखी गरिबले चाहिँ अस्पतालमा एउटा औषधि पाइरहेको थिएन, त्यहाँ चाहिँ आशिका दिदी हरेकको घरमा पुगेर चाहिँ उहाँले जसरी सहयोग गरेर, जसरी बाबु कान्छा भनेर त्यो माया देखाएर जसरी सहयोग गर्नुभयो, एकदमै रेस्पेक्ट होइन, एकदमै रेस्पेक्ट। जो बालेन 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 भन्यो हामीले, जो हर्क साम्पाङ भन्यो, उनीहरू कुर्सीकै पछाडि छन् होला, बालेन दाई कुर्सीको पछाडि छैनन्, हर्क साम्पाङ भयो, ठुला ठुला मान्छेहरू अझै पनि कुर्सीको पछाडि लागेका छन्, मौका छोपेका छन् होइन। तर एउटा आशिका दिदीले गएर हिजो पानी बाँड्ने मान्छे आज मन्त्रीमा पुग्ने अवस्था छ होइन। तर आशिका दिदीले चाहिँ सच्चा राष्ट्रप्रेमी भनेको यस्तो हुन्छ कि मान्छे होइन, उहाँले गएर सकि नसकी हुन्छ, उहाँले गर्नुपर्छ भन्ने होइन नि त। उहाँले केही खाइदिनु भएको छैन हाम्रो देशको, न उहाँलाई गभर्मेन्टले पैसा दिएको छ, छैन नि त, न उहाँले चन्दा उठाउनु भएको छ त, छैन नि त। यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ आशिका दिदी चाहिँ देवीको रूपमा आउनुभएको हो होइन, उहाँले एकदमै सहयोग गर्नुभएको छ। तर पनि आशिका दिदीलाई म के रिक्वेस्ट गर्छु भने अहिलेको टाइममा हामी मोडर्न एजमा छौँ, ब्याङ्कमा हरेक स्टेटमेन्टहरू हुन्छ होइन, हामीले चाहिँ first impression is last impression भन्ने गर्छौँ होइन। त्यसले गर्दाखेरि हजुरले कति पैसा आयो, कति गयो, हजुरको एक्सपेन्सेस, इन्कम, हरेक कुराहरू चाहिँ होइन हाम्रो ब्याङ्क स्टेटमा देखिन्छ होइन। त्यो कुराहरू हेरेर हजुरले चाहिँ जति सकिन्छ एकमुष्ट हुन्छ नि, अब हरेक एउटा डिटेल्समा त जान नसकिएला, तर पनि जति सक्दो मलाई चाहिँ यति पैसा आएको रहेछ होइन टोटल, यहाँमध्ये अब मेरो पनि कति आयो होला, मेरो मान्छेले पनि कति मेरो पर्सनल युजको लागि पठाउनु भएको छ होला, मेरो कति पर्सनल एक्सपेन्सेसहरू भएको छ होला होइन, खर्चहरू भएको छ होला, त्यो हेरेर चाहिँ मेरो लगभग चाहिँ यति आएछ है भनेर मोटामोटी हिसाब देखाइदिनु भयो भने पनि सबैजनाले चाहिँ उहाँलाई हामी ट्रस्ट त गरि नै रहेको छौँ, अझ धेरै होइन दिदीले चाहिँ यति गर्नुभएको थियो, यसरी पारदर्शिता छ है दिदीकोमा भनेर सहयोगी हातहरूले चाहिँ अझै पनि सहयोग गर्न मन लाग्छ होइन। जो दुखी गरिबले सहयोग पायो उनीहरूलाई चाहिँ अझै तपाईँप्रति अझै धेरै सम्मान बढ्दै जान्छ, हामी सबैलाई त्यो हुनेछ होइन। ज्वाला सङ्ग्रौला दिदीले यो कुरा उठाउनु भएको रहेछ, मलाई नि राम्रो लाग्यो यो कुरा होइन। पारदर्शिता हुनुपर्छ, जो कोही होस्, हामीलाई छुट छैन, किनकि त्यही पारदर्शिता, त्यही क्ल्यारिफिकेसन नभएको कारणले गर्दाखेरि, त्यही यस्तै कारणहरूले गर्दा चाहिँ देशमा भ्रष्टाचार भइरहेको हो नि त होइन। अनि यो हुँदै गर्दाखेरि अब पुरानोले जे गरे हामी नयाँ नि त्यही गर्न थाल्यौँ भने त रङ इम्प्रेसन जान्छ होइन मान्छेमा। त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ जति आफू क्लियर हुन सकियो त्यति नै राम्रो होइन। त्यसले गर्दा आशिका दिदीलाई म रिक्वेस्ट गर्छु र एकदमै नमन गर्छु आशिका दिदी, जुन कुरा गभर्मेन्टले गर्न सकेन त्यो कुरा हजुरले गर्नुभयो, भोलि त्यो दुःख मलाई पर्न सक्छ, त्यो दुःख अरू कसैलाई पर्न सक्छ। तपाईँको यो सम्मान, तपाईँको लागि यो सम्मान कहिले पनि घटेर जाने छैन होइन। हिजो अस्तिको दिनमा हामीले मजाक उडायौँ होला, मिम बनायौँ होला होइन, त्यसरी हामीले हाँस्ने गर्थ्यौँ हजुरको भिडियोमा भने आजको दिनमा हजुरप्रति सम्मान, यति सम्मान छ नि जुन हामीले कसैलाई गर्दा आज मलाई त्यति सम्मान बालेनलाई पनि छैन, त्यति सम्मान मलाई हजुरप्रति छ होइन। त्यसैले गर्दा जति क्लियर गर्न सकिन्छ त्यति चाहिँ क्लियर गरिदिन सक्नुहुन्छ भने गर्नु होला। यो मेरो रिक्वेस्ट मात्रै हो होइन, अरूले पनि रिक्वेस्ट गर्न सक्छन्, किनकि मान्छेले तपाईँलाई तान्न खोजिरहेछन्। जब खुट्टा तान्ने मान्छे नेपालमा कमी छैन होइन, जब राम्रो गरेको देख्छन् तब मान्छेहरू पछि लाग्छन् हाम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले हरेक बाटोहरू चाहिँ क्लियर गर्दै गयौँ, हाम्रो पास्टको कुराहरूलाई चाहिँ गर्दै गयौँ भने भोलिको दिनमा अझै पनि हजुरलाई सम्मान बढेर जानेछ, अझै पनि सहयोगी हातहरूले चाहिँ हजुरमाथि चाहिँ ट्रस्ट गर्न सक्नेछन्, एउटा ब्लाइन्डफोल्ड भएर हामीले ट्रस्ट गर्न सक्ने अवस्था आउनेछ भन्ने विश्वास राख्दछु।